दर्शकवृन्द नमस्कार, तपाईहरुलाई क्लिक धरान युट्युब च्यानलमा आज पनि स्वागत गर्दछु। अहिले हामी यो सेउती खोला किनारमा आइपुगेका छौँ। यो बुढो सुब्बा मन्दिरबाट अगाडि उत्तर पूर्व हुँदै र यो सेउती खोला किनार, यतापट्टि सेउती खोला बगिरहेको छ र अहिले हामी आज भालु खोलातर्फ जाँदैछौँ। अब सेउती खोला केही मासतिर पुगेपछि मिसिन्छ भालु खोला। हिजो स्थानीय उपभोक्ताहरूसँग मेयर साहबको छलफल पश्चात शिवजट्टाबाट पानी नल्याउने र किनभने त्यो क्षेत्रमा स्थानीय उपभोक्ताहरूको मुहान देखियो र त्यो मुहानभन्दा तलतिरै भालु खोलाबाट पानी ल्याउने भनेर जुन सहमति भएको थियो र त्यो सहमति बमोजिम मेयर साहब हिजै फिल्डमा पनि जानुभयो, हेर्नुभयो अवस्था र आजदेखि काम सुरु गर्ने भनेर उहाँले भन्नुभएको थियो। र त्यसै बमोजिम तपाईँले यहाँ जेसिबी देखिराख्नु भएको छ, त्यो बाटो क्लियर गर्दै गरेको। यतापट्टि यो खानेपानीको पाइप हामीले देखिरहेका छौँ। यही पाइपहरूलाई अब त्यहाँनिर जडान गरेर वडा नम्बर 15 मा पानी ल्याउने योजना हो र त्यो योजना को काम अब आजदेखि फिल्डमै सुरु हुन लागेको छ। सम्भवतः अगाडि काम सुरु भइसकेको पनि हुनसक्छ। हामी केही ढिला गरी यहाँ आइपुगेका छौँ र यो डोजरले यो यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यस्तो बाटो थिएन। यो किनभने निर्माण सामग्री खानेपानीको पाइपहरू पुर्याउनु पर्ने हुन्छ र त्यसको लागि यहाँ डोजरले बाटोलाई सम्याउने काम गर्दै गरेको हुनसक्छ पक्कै पनि, अथवा बाटो बनाउँदै गरेको हुनुपर्छ। केही पर हामीले देखिरहेका छौँ, मानिसहरू पनि हुनुहुन्छ। र यहाँ डोजर अहिले सम्भवतः बिग्रियो अथवा के भयो, हामी थप तपाईँहरूलाई देखाउनेछु। तर एउटा यो डोजरले चाहिँ दर्शकवृन्द, हिजो यो ठाउँमा निकै ठुलो पानी थियो, यहाँ बाढी थियो। मलाई लाग्छ यो डोजरले माथि हुनसक्छ त्यहाँ ड्याम बनाएर पानी अहिले उतापट्टि बाढी कटाइएको रहेछ, त्यसको लागि रहेछ दर्शकवृन्द। किनभने यतापट्टिबाट अब हिँड्नको निम्ति मानिसहरूलाई सजिलो होस् भनेर रहेछ। यो क्लियर भयो अहिले चाहिँ। र माथि अब हामी भालु खोलातर्फ जानेछौँ।
सुरु हुँदैछ बाटो अलिकति राम्रो बनाइदिउँ न यहाँ, किनभने
दाइ, यहाँ अहिले भइराखेको काम चाहिँ के हो? यो खोला ड्याम उता फर्काएको हो, मतलब बाटो पानी कटाएको उतापट्टि?
होइन, यो बाटोलाई अलिकति सहजीकरण यहाँको जनतालाई पनि होस्।
हजुर।
यहाँसम्म आउँछन्, त्यहाँदेखि यसो गर्छन्, छोरी मान्छे बुढाबुढी यहाँदेखि बाटो छ। ल यसलाई यसो गरेर पानी अलिकति फर्काएर यता बनाइदेऊ न त भाइ, यो हर्कराजको नेतृत्वमा गरेछ भन्छन् मान्छेहरूले। अबको उसमा पानीको सिजन पनि होइन, त यस्तो गइरहेछ, यतिले गर्दा रोकिएछ, यसो गरेर यसो गरौँ न त भनेर फेरि
त्यही त, हिजो हामीले यहाँबाट हिँड्दा त निकै ठुलो बाढी थियो, अहिले आउँदाखेरि जस काटिएछ।
बाढी थियो अहिले यहाँ अनि रोकेर ल भाइ यस्तो यसो गर, त्यो होइन, यताबाट मान्छेहरू जुत्ता नभिजै माथि जाओस्, टेम्पू जाओस् तकरिबन त्यहाँसम्म, त्यहाँदेखि दुई तिन ठाउँ जाने बाटो रहेछ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँ रोक्नु लगाएर पानीलाई त्यही सहजमा अलिकति मात्रै अगाडि गरेर कटाइएको छ।
पानीलाई उता कटाइयो अब।
उता
अघि मान्छे ए यस्तो यस्तो होइन भन्दै थिए, फेरि अब यहाँदेखि अब
उता अनि उहाँले गइहाल्छ नि फेरि।
हजुर
कुरेर अब जाउँ यता मान्छे भनेर चाहिँ हामीले यो काम थालनी गरेको हो।
हजुर। हामी माथि अहिले के गर्दैछौँ दाइ माथि?
यहाँ ट्याङ्की त्यो सबैजनाको भन्दा सबसे तलको जुन ऊ छ नि, ट्रम्पिङ गरेर ल्याउने पानी, त्यहाँदेखि तल्लोपट्टि स्टार्ट हुँदैछ आजदेखि।
ए
माथिल्लो हिजो बेलुकाखेरि हेऱ्यो अलिक मासतिर रहेछ, त्यहाँभन्दा पनि तल पनि रहेछ। त्यहाँदेखि तल्लोपट्टिबाट अहिले स्टार्ट छ। त्यहाँदेखि 15 मिनट 20 मिनट बस यस्तो छ। त्यो कारण यही बाटो बनाउन भनेर चाहिँ अहिले फेरि यो ल्याएर चाहिँ
यो मात्रै यो खानेपानीको लागि होइन, अरू बेला पनि यताका बासिन्दालाई हिँड्न सहज होस् भनेर गरिँदैछ।
यस सबै मान्छे जनताहरूलाई यहाँदेखि सहजीकरण होस् भनेर यो यहाँदेखि यस्तो लैजाउँ,
हो, एकदम। भनेपछि दुईटा काम भयो, एउटा खानेपानीको योजना पनि हुने भयो, अर्को जनतालाई हिँड्न सजिलो पनि हुने भयो।
योजना पनि सजिलो पनि हुने भयो।
एकदम। अहिले हामी आउँदा पनि त्यही त, नत्र भने हिजो त म त पुरै भिजेको थिएँ, अहिले त्यहाँ नभिजेको नै यता पार गरियो क्या खोला, किनभने यता खोलाले उता छिराइएछ होइन।
हो हो, अलिकति मात्रै उता पारेर फेरि यसलाई चाहिँ यहाँ ड्याम बनाएपछि फेरि मान्छे जान्छन्, टेम्पू जान्छ, जनतालाई फाइदा भयो।
एकदम राम्रो हो दाइ। हजुर हजुर।
सागसब्जी ल्याउन विभिन्न प्रकारको हेर्नुहोस् न सागसब्जीहरू यहीँ हुन्छ।
हजुर। र दर्शकवृन्द, मैले अघि पनि तपाईँहरूलाई जानकारी गराएँ, यो जुन अहिले पानी अलिअलि यहाँ बगिरहेको छ, हिजो चाहिँ अथवा अघि बिहानसम्म पनि पक्कै पनि यहाँबाट यो ठुलो बाढी यतापट्टि जान्थ्यो।
फाटिएर र त्यहाँ त्यो बाइकहरू राखेको ठाउँबाट यता क्रस गर्न निकै गाह्रो पर्थ्यो हामीलाई। अहिले चाहिँ पानी यता करिब करिब थोरै मात्र बगिरहेको छ, यतापट्टि रोकिएर यसरी, र खोलालाई उता फर्काइएको छ। र अब यहाँ मानिसहरू सजिलै यो वारपार गर्न सहज हुन्छ। तपाईँहरूलाई म यो देखाइरहेको छु यो दृश्य। अहिले सेउती खोलामा आइपुगेको छौँ हामी। अब हामी अगाडि भालु खोलातर्फ अगाडि बढ्नेछौँ। यो सेउती खोला हो दर्शकवृन्द। अहिले असोज आज 28 गते, अब बर्खा करिब करिब मनसुन सकिने बेला पनि पानी यसरी बगिरहेको छ, खेर गइरहेको छ। अब करिब यही पानीलाई सङ्कलन गर्ने र धरान वडा नम्बर 15 को लागि पुर्याउने यो लक्ष्य लिएर खानेपानी योजना सुरु हुन लागेको छ। र दर्शकवृन्द, अहिले हामी यो भालु खोला दोभानमा आइपुगेका छौँ, सेउती र भालु खोला दोभानमा। यहाँ तपाईँले देखिराख्नु भएको छ यो त्रिपाल टाँगेको। यहाँ चाहिँ यो प्राविधिक भाइहरू जो पाइप जोड्ने काम गर्नुहुन्छ उहाँहरू आउनुभएको छ। अब उहाँहरूले जेनेरेटरमा तार जोड्दै हुनुहुन्छ। र यहाँ वृद्ध एकजना दाई, वृद्ध त नभनौँ, दाई हुनुहुन्छ, उहाँले ढुङ्गा मसिनो सङ्कलन गर्दै हुनुहुन्छ। यतापट्टि पनि यहाँ सङ्कलन गर्दै हुनुहुन्छ। हामी उहाँहरूसँग पनि कुरा गर्छौँ। दाजु, के गर्दै हुनुहुन्छ यहाँ अहिले?
हजुर, यो गिटी बटुलेको।
हजुर।
गिटी बटुल्नु पऱ्यो नि, के गर्ने, ट्याङ्की सिन्टेक्स बनाउने भन्छ, खै गिटी नै छैन।
हजुर। हजुर। ए,
अनि यो काम चलिहाल्छ त्यही हो।
यो मसिनो गिटीहरू होइन त?
हजुर,
ए दाजु, हजुर कहाँबाट आउनुभयो?
म 13 हो, धरान।
13बाट। भनेपछि उता सर्दु पकुवातिर पनि जानुभएको थियो?
सर्दु र खर्दु त अब आफ्नै वार्डको भइहाल्यो होइन।
नजिकै भयो। हजुर।
गइयो तल स्वस्तिक चोकसम्म पनि गइयो
ए, उता अब यता 15को लागि पनि आउनुभयो फेरि?
काम गर्दै। अब आफूलाई नभने अरूलाई पनि होस् भन्ने विचार, सबै एउटै त हो नि होइन।
हजुर। हजुर हजुर। के नाम हजुरको?
मेरो केदार राई हो।
केदार राई।
हजुर, म सिभिलै हो, गल्फ कन्ट्रीतिर बसियो 17-18 वर्ष, छोराछोरी पढाइयो, हुर्काइयो।
हजुर। ए हजुर। हजुर। हजुर।
अब के गर्ने त भनेर त एउटा मानवीय सहायता धर्म जस्तो काम पनि हो यो।
हजुर।
पानी खुवाउनु भन्ने कुरो त एउटा
एकदम मानवीय उत्कृष्ट काम हो नि दाइ, पानी खुवाउने जस्तो कुरा हो होइन?
उत्कृष्ट काम हो नि त। अनि त्यस कारणले गर्दाखेरि अब म चाहिँ अब कसैले निरन्तर भन्दाखेरि पनि 15-20 दिन चाहिँ गरियो निरन्तर नै पाइप तान्नेमा, त्यो 10 इन्ची पाइप।
निरन्तर अभियानमा हुनुहुन्छ। हजुर। हजुर।
अब फेरि यहाँ पनि अब सकेसम्म आफूले भ्याएसम्म निरन्तर नै दिने विचार छ। सबै आओस्, सहयोग गरोस्। पानी जस्तो चिज सबैले खानु पाउने, मान्छेले धर्मको लागि पानी चोक चोक चौतारी चौतारी राख्थ्यो पहिला पहिला होइन।
हो त,
अब हामीले यसो सहयोग गर्दाखेरि कसैले पानीको सुविधा हुन्छ भने हामीले किन नगर्ने त?
एकदम सही कुरा हो दाजु।
हजुर, अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी आएको छौँ। विरोध हुँदो हिजो पनि आएको थियौँ, अब विरोध भयो यताउता कुरा मिल्यो।
तर जस पछि कुरा मिल्यो फेरि।
हामी नगरपालिका नि गएको थियौँ।
ए हजुर।
हामी त एकदम सपोर्टर हो हाम्रो साम्पाङ सरको।
हजुर।
उहाँलाई त अब हामीले
किन सपोर्टर भने काम राम्रै गरिराख्नु भएको छ।
होइन, कसले चाहिँ के गरेको थियो र पार्टीको मान्छेले के गरेको थियो त अहिलेसम्म?
त्यही त।
30-32 वर्ष हामीले सहयोग साथ दिएको।
हजुर।
सर्वप्रथम म त एमालेलाई धेरै सहयोग गर्ने मान्छे हो, तर खै त केही पनि नगर्ने।
हजुर।
अनि अहिले अब साम्पाङ सर आउनुभएको छ, जे होस् उहाँले ठुलो काम त नभनौँ, जे होस् जनतालाई आवश्यक पर्ने काम सानो भयो भने आवश्यक त ठुलो हो नि मान्छेलाई। मलाई अहिले भोक लागेको छ, मलाई भात त चाहिन्छ, मलाई लाउने लुगा लगाएर त दिएर त हुँदैन नि।
भएन।
त्यस्तै विषयले अब मैले चाहिँ मनमा त्यही सोध्छु, राम्रो काम गर्नुपर्छ, फल भन्ने कुरो पछाडि हेर्दै जाउँ, गर्दै जाउँ।
हजुर। हस्, धन्यवाद दाजु।
हस् हस्, त्यही हो।
र यहाँ यसरी भाइहरूले अहिले पाइप जोड्नको लागि यो तयारी भइरहेको होइन त, यो पाइप जोड्ने तयारी। अहिले इन्जिनियर दत्त मामाहरू पनि हुनुहुन्छ। मामा, हामी यता माथि गएर आउँदै गरेको हुनुहुन्थ्यो के को लागि जानुभयो अलिक मासतिर?
हजुर, त्यो मासतिर चाहिँ त्यो अर्को पाइप लिएर आउनेको यो फेद छ नि यो, यसको मासतिरपट्टि चाहिँ त्यहाँ पाइप लिएर आउने, त्यहाँ इन्टेक बनाउने भन्दाखेरि नबनाउने भयो।
अलिक मासतिर के को लागि जानुभयो? हजुर, किन?
अलिक नबनाउ कि अब मेयर साहबसँग सल्लाह गरेर पाइपै लिएर आउँदा सस्तो पनि पर्छ, सजिलो पनि हुन्छ क्या।
हजुर, ए सिधै पाइपबाट लिएर आउने।
पाइपबाट लिएर आउने।
अनि त्यो पानी चाहिँ कहाँ मिसिन्छ त?
त्यो माथि चाहिँ यो पानी चाहिँ यहाँ ट्याङ्कीमा हाल्छ।
ए यहाँ ट्याङ्की चाहिँ यहाँ बन्छ?
यताबाट लगेको एउटा पाइप त्यहाँ निस्किन्छ होइन, अनि यताबाट ल्याएको पाइप फेरि त्यहाँ राखिन्छ।
हजुर, ए
अनि एउटा कुरो यहाँनिर एउटा खम्बा गाडेर नि त्यसलाई गरौँ,
यहाँ भनेपछि कलेक्सन च्याम्बर हुन्छ।
कलेक्सन च्याम्बर एउटा भए हुन्छ कलेक्सन च्याम्बर, किन वैवाद खर्च गर्नु होइन, मेरो भनाइ चाहिँ त्यो हो।
ए हजुर। र दर्शकबिन, अहिले मेरो सामु हुनुहुन्छ इन्जिनियर राजु पोखरेल, धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यकारी निर्देशक। राजु सर, आज अब के के काम सुरु हुन्छ? तपाईँहरू अघि मासतिर पनि जानुभएको थियो होइन, स्थलगत रूपमा के को लागि जानुभयो र के निर्णय गर्नुभयो त्यो बारे अलिकति भनिदिनु न।
विशेष गरी हामीले हिजो चाहिँ जुन यहाँलाई पनि थाहा छ शिवजटाबाट भन्ने थियो, उपभोक्ताहरूले चाहिँ हिउँदमा हाम्रो मुहान सुक्छ भन्ने गुनासो गरिसकेपछि नगर प्रमुखले सम्पूर्ण उपभोक्ताको हेर्ने दायित्व भएको हुनाले उहाँले उपभोक्ताले प्रयोग गरेर उब्रेको पानी लाने भनेर हामीले हिजो नगर प्रमुखको कार्यकक्षमा निर्णय पनि गऱ्यौँ। र स्थलगत हेर्दाखेरि अहिले हामी भालु खोलामा छौँ र भालु खोलाबाट पनि पानी हामी ल्याउँछौँ र यहाँ माथिबाट सेउती जुन आइरहेछ अहिले यत्रो सफा पानी बगिरहेको छ, हामीले कम्तीमा प्रयोग गर्न सक्ने सम्मको महिनाको पानी चाहिँ हामी प्रयोग गर्ने भनेर दुई ठाउँबाट पानी ल्याएर हामी यहाँ इन्टेक बनाउँछौँ।
इन्टेक चाहिँ यहाँ बन्छ।
इन्टेक हामी यहाँ बनाउँछौँ र यहाँ अलिकति प्रोटेक्सनको काम गर्नुपर्ने छ, त्यो पनि हामी अब भोलि अलि श्रमदान पनि हुन्छ, ढुङ्गा कलेक्सन गरेर हामी ग्याबियन प्रोटेक्सनका काम गर्छौँ र आजबाट विधिवत रूपमा हामीले काम सुरु गरेका छौँ। अब
अब यो यहाँबाट हामी यहाँ जुन कलेक्सन च्याम्बर बन्छ नि, यहाँबाट पानी हामी तल कहाँ लान्छौँ, कस्तो संरचना प्रयोग गर्छौँ?
हजुर हजुर, यहाँबाट चाहिँ यो इन्टेकबाट सिधै हामी 180 mm को पाइपमा हामी पानी लान्छौँ र त्यो पाइप चाहिँ यहाँलाई पनि थाहा छ, पहिले काठे पुल थियो, अहिले जुन नयाँ पुल बनेको छ त्यसको छेउको ठाउँमा चाहिँ एउटा ट्याङ्क बनाउने, रिजर्भ ट्याङ्क जसरी हामीले माथि बनाएका छौँ निशानेमा, त्यो चाहिँ खोलामै भयो। अब यहाँ चाहिँ हामी तल लगेर यो ग्राभिटीमा त्यहाँ पानी लान्छौँ र त्यहाँबाट अनि हामी वितरण गर्छौँ।
यो काम सक्न लगभग अन्दाजी अब कति समय लाग्छ?
अब परिस्थिति कस्तो रहन्छ, तर हामीले जुन यो पाइप जोड्ने काम चाहिँ त्यति लामो समय राख्दैनौँ। त्यहाँको 10 इन्चको पाइप जोड्न अलिक कठिन थियो होइन, यहाँको चाहिँ पाइप अलिक सानो छ, जति पाइप सानो हुन्छ त्यति जोड्न सहज पनि हुन्छ। त्यसो भएको हुनाले हामी 10 दिन अब बिचमा तिहार पर्छ, त्यो भएको हुनाले अलिकति समस्या आउन सक्छ, नभए तिहारको बिदा नभएको भएदेखि त हामी धेरै छिटो 10 दिनमा पाइपको काम चाहिँ सक्छौँ। अरू स्ट्रक्चरको काम त रहन्छ, किनभने इन्टेक बनाउने कामलाई समय लाग्छ, यो ग्याबियन प्रोटेक्सनको कामलाई समय लाग्छ, तर पाइप जोडेर लाने काम त हामी यथा एकदम द्रुत गतिमा गर्छौँ।
अब योभन्दा अगाडि पकुवाको पनि एउटा खानेपानी प्रोजेक्टै भनौँ न, सानोतिनो सुरुवात भयो, सम्पन्न भयो, फर्दो सर्दो निशानेको अब अहिलेसम्म भइरहेछ।
हजुर
स्वस्तिका चोकसम्म त पानी लगिनै सक्यो, त्यता पनि बढी श्रमदान अनि आर्थिक सहयोग पनि होइन आएको थियो।
लग्यो आएको हो। हजुर,
अब यो योजनाको लागि चाहिँ के छ, अब कसरी काम हुन्छ? आर्थिक सहयोग अथवा खानेपानी बोर्डले नगरपालिकाले बेहोर्ने हो अथवा श्रमदान उताबाटै हुन्छ?
त्यो विषयमा चाहिँ अब बढी जानकार हाम्रो बोर्ड अध्यक्ष नगर प्रमुख नै हुनुहुन्छ होइन, तर अहिले चाहिँ हामीसँग अस्ति केही दाताहरूबाट आएको पाइपहरू पनि रहेको छ र बोर्डमा पनि केही पाइप स्टकको रूपमा रहेको छ। अहिले हामी त्यही प्रयोग गर्दैछौँ। अहिले फाइनेन्स योबाट गर्ने भन्ने त्यस्तो भइसकेको छैन। नगर प्रमुखले पक्कै आह्वान गर्नुहुन्छ, अब दाताहरूकै विशेष सहयोग त रहन्छ होला, तर त्यो भएन भने पनि बोर्ड पनि त्यो काम गर्न सक्षम नै अवस्थामा छ। तर त्यो चाहिँ हाम्रो अध्यक्षीय निर्णय अनुसार मात्रै हामी अगाडि बढ्छौँ।
हामीले निशानेमा जुन ट्याङ्की बन्दैछ र स्वस्तिका चोकसम्म जुन पाइप ल्यायौँ नि, त्यसमा खानेपानी व्यवस्थापन बोर्डको लगानी चाहिँ कति भयो होला सर?
अब ठ्याक्कै यति लगानी भनेर त मैले पनि डाटा हेर्नुपर्छ, तर लगभग 4100 मिटर पाइप प्रयोग भएको छ, त्यसमा 3 किलोमिटरभन्दा बढी चाहिँ दाताहरूबाटै आएको छ र 75% भन्दा बढी सहयोग, पाइपको सहयोग चाहिँ दाताहरूबाटै रहेको छ।
त्यसको हामीले मूल्यमा रूपान्तरण
हामी त्यसको ठ्याक्कै क्यालकुलेसन गरेर यहाँहरूलाई त्यो वितरण पनि गर्छौँ।
पानीले धरान 15 हुन्छ सर, यहाँबाट लगेको पानीले।
होइन, यो बर्खायाममा त धरान 15 को अब हामीले पम्प चलाउन कम गर्ने नै यसको उद्देश्य हो। अहिले जुन पिण्डेश्वर ट्याङ्कीबाट हामीले पानी पाइरहेका छौँ, पिण्डेश्वर ट्याङ्कीबाट पनि पानी त प्रवाह भएको छ, तर पम्प बिग्रिने, बिजुलीको खर्च बढ्ने भएको हुनाले गरेको हो। हाम्रो अब यो स्वस्तिकामा जुन हामीले पानी खसायौँ त्यसको त एकदम पोजिटिभ इम्प्याक्ट देखिएको छ। आज बेलुका हाम्रो बिजुलीको बिलिङ पनि आउँदैछ, त्यसबाट हामीले मासिक नै 5-7 लाख रुपियाँ जति बचाउन सक्ने जस्तो देखिएको छ। भनेपछि मेन उद्देश्य खर्च कटौती गरेर त्यो पैसा बचत भयो भने अन्य क्षेत्रमा लगानी गर्ने, अन्य क्षेत्रमा पाइप विस्तार गर्ने, अन्य क्षेत्रमा खानेपानी पुर्याउने भन्ने नै रहेको छ।
हजुर, मैले भनेको थिएँ यो पानीले चाहिँ 15 नम्बरलाई
बुझेँ मैले हजुरले भनेको कुरो बुझेँ। पिण्डेश्वरबाट पुगिरहेछ, हामीले यहाँबाट लग्यौँ भने हामी त्यो खत्रीधारा आसपास ट्याङ्की बनाएर त्यहाँबाट हामी कनेक्सन गर्छौँ। त्यसपछि त्यसको कमान्ड एरिया कति हुन्छ त अहिले ठ्याक्कै भन्न सकिएन, तर 15 को बहुसङ्ख्यक क्षेत्र हामीले यसले कभर गर्छौँ बर्खामा भन्ने छ।
त्यो त बर्खामा पुग्छ यहाँ त।
हजुर।
हुन्छ, धन्यवाद।
र दर्शकबिन, यसरी पाइप बोकेर अब भालु खोलासम्म ल्याउने काम सुरु भइसकेको छ। यसरी खानेपानीको पाइप अब यहाँसम्म। सर हजुर कहाँबाट? 13बाट। ल, पहिलो पाइप भालु खोलामा उहाँले लिएर आउनुभयो। के नाम हजुरको? लोकेन्द्र राई। उहाँले पहिलो पटक यहाँ भालु खोलामा यो पाइप बोकेर आइपुग्नुभयो।
पहिलो पाइप आयो है,
र दर्शकबिन, यता अरूले पनि यसरी लस्करै अहिले खानेपानीको पाइप बोकेर श्रमदानको सुरुवात भालु खोलामा खानेपानीको प्रोजेक्ट यो सुरु भइसकेको छ।
दोस्रो पाइप आउँदैछ। ल
तपाईँहरूलाई म यो देखाइरहेको छु दृश्य दर्शकबिन। निरन्तर निरन्तर पक्वा प्रोजेक्टदेखि सुरु भएको खानेपानी श्रमदानको योजना अहिले निरन्तर भालु खोलासम्म आइपुगेको छ र यो निरन्तर जारी छ। धरानको खानेपानी प्रमुख समस्या, यसलाई समाधान गर्नको निम्ति मेयर हर्क साम्पाङले सुरुवात गर्नुभएको यो अभियान करिब करिब 3 महिनाभन्दा बढी समय बितिसक्यो। हजुर, निकै गाह्रो भयो दाजु, टाढो पनि भयो।
हुँदो रहेछ निकै, तर ठिकै छ, टाइम पास हुन्छ होइन।
हजुर हजुर, कहाँबाट आउनुभयो हजुर?
हामी सबै। म यही 15 नम्बर
15 नम्बरबाट। ए, यो 15 नम्बरकै लागि यो योजना
लागि हो। ठिक छ नि यो, एकदम राम्रो।
एकदम। हजुर हजुर, उहाँ 15 नम्बर वासी नै हुनुहुँदो रहेछ र एकदम राम्रो योजना हो भनेर भन्नुभयो। यता थप एकजना महानुभावले पाइप बोकेर ल्याइराख्नु भएको छ।
धरान 15 को लागि यो पाइप बोकिँदैछ।
हजुर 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 चाहिँ कहाँबाट?
म धरान 13, हजुर, धरान 13बाट यो 15 को लागि, यो खाने पानीको लागि यो पाइप बोकिँदैछ।
13बाट। हजुर,
यो भरसक राम्रो सफल होस् भन्ने म कामना गर्छु।
एकदम हाम्रो पनि त्यही शुभकामना शुभेच्छा छ दाइ।
धन्यवाद।
हस्। र यसरी उहाँ 13 नम्बर वडाबाट आउनुभएको रहेछ र वडा नम्बर 15 को लागि पाइप बोक्दैछु म भन्नुभयो। उहाँ निरन्तर यो श्रमदान अभियानमा निरन्तर निरन्तर उहाँ लागिराख्नु भएको व्यक्ति हुनुहुन्छ दर्शकबिन। अहिले भालु खोलाको खानेपानी भालु खोला क्षेत्रबाट धरान 15लाई खुवाउनको निम्ति यो जुन योजना छ त्यो योजना अब आजदेखि औपचारिक रूपमा सुरुवात भइसकेको छ। यहाँ खानेपानीको पाइप बोकेर व्यक्तिहरू आइराख्नु भएको हामीले देखिरहेका छौँ। यता यहाँ मसिनो गिट्टीहरू पनि कलेक्सन गर्ने काम भइरहेको छ। त्यहाँनिर पाइप जोड्ने काम पनि अब करिब करिब सुरु भयो औपचारिक रूपमा। दत्त मामा, पाइप पनि जोडियो। हजुर
पाइप जोड्नु सुरु भयो। अब म्यानेजरले हात लायो। अब यो पहिलो जोडाइ हो, यो जोडाइ हो।
हजुर, यो पहिलो पाइप होइन त यो जोडाइको।
हाम्रो चेलीबेटीहरू पनि आजकोदेखि गिट्टी बोको सुरु भयो आजदेखि। अब भोलि
अब यो प्रोजेक्टको विषयमा केही भनिदिनु न मामा।
यो प्रोजेक्टको विषयमा के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्लिज कृपया गरेर आइदिनुहोस्। अब हाम्रो प्रोजेक्ट सुरु भयो, धेरै टाढो छैन, बुढा सुब्बादेखि लगभग आधा घन्टा पनि लाग्दैन त्यति पनि 15 मिनटको बाटो छ, त्यतिमा तपाईँहरू आइदिनुहोस्। यहाँ हाम्रो अब सुरु भयो गिट्टी, विशेष गरी गिट्टी या ट्याङ्की ठुलो बन्ने भयो, साह्रै ठुलो त बन्दैन। यो चाहिँ 7 बाई 7, 2 बाई 2 मिटर भन्छ को ट्याङ्की, अनि हाइट चाहिँ त्यही 6 फिट जतिको अग्लो बनाउँछौँ। यो इन्ट्याङ्क बनाएर अनि हामी चाहिँ पानी कुदाएर लिएर जाने हो।
अब आजदेखि पाइप जोड्ने काम सुरुवात भयो, पहिलो पाइपै अहिले उहाँले।
सुरु भयो। अब तपाईँको यो जतिभन्दा छिटो कुदाउँछौँ हामी, कुदाउने एकदम छिटो कुदाउँछौँ पाइप जोडेर। हजुर ल।
र दर्शकबिन, यसरी यो पाइप अब फेरि जसरी पकुवामा पाइप जोडिएको थियो, सर्दु निशाने खर्दुमा पाइप जोडिएको थियो, त्यसरी नै अब यहाँनिर प्राविधिक भाइहरूले पाइप जोड्ने कामको सुरुवात गर्नुभएको छ। र आजदेखि औपचारिक रूपमा भालु खोलाको खानेपानी योजना, धरान वडा नम्बर 15 लाई पानी खुवाउने योजना यसरी सुरुवात भएको छ। दाजु हजुर कहाँबाट आउनुभयो?
म त धरानतिर हो।
13बाट। अघि पनि हामीले कुरा त गरेको छैनौँ।
छैन।
ए, यहाँ अघिदेखि नै गिटीहरू यो कलेक्सन गरिराख्नु भएको छ।
हजुर, त्यो चाहिँ के अरे त्यहाँ भन्नुपर्ने थियो, औजार आइपुगेको छैन कि, अनि किन बसिराख्नु भनेर गिटीमा लागेको।
हजुर हजुर।
अब आखिर गिटी चाहिन्छ नै।
ए, पहिले उता सर्दो निशानीतिर पनि आउनुभयो होला।
म आइरहेको छु त्यहाँ पनि।
हजुर। ए, अब अहिले यता भालु खोला पनि आइपुग्नुभयो।
भालु खोला पनि अब आइयो।
हजुर। यता दाइ पनि नियमितै आइराख्नु भएको छ होइन दाइ? हजुर।
ल दिदीबहिनीहरू यता आइदिनुहोस् त एकछिन, दिनुहोस् न। लु
दर्शक, यहाँ महिला दिदीबहिनी आउने क्रम जारी छ यो भालु खोलासम्म।
भाइ नानीहरूलाई ल्याउनु।
ल महिला दिदीबहिनी यहाँ उपस्थित आउनुभएको?
हामी धरान 15बाट।
ए 15 नम्बर वडावासीहरू।
म सुरु गरेँ हजुर, यता सुरु भयो। अब आज शुक्रबारको दिन यो हाम्रो दसैँ र तिहारको बिचमा भइरहेको यो वार्ड 15 को लागि खानेपानी हामीले सुरु गऱ्यौँ आजदेखि। र पहिलो इतिहास रच्ने दिदीबहिनीहरू आज यहाँ उपस्थित हुनुभएको छ। शुक्रबारको दिन उहाँहरू उपस्थित भएर चाहिँ हामीलाई यहाँ गिटी अथवा केही सहयोग गर्न आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै स्वागत गर्दै हामी एकचोटि ताली दिउँ त उहाँहरूलाई। र जति पनि मिडियामा हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा छरिएर बस्नुभएको, यहाँ हेर्नुहोस् कसको घरमा काम हुँदैन र। तर यो हाम्रो हर्क सम्पाङज्यू जब मनोनित भएर आउनुभयो, उहाँले धेरै ठाउँमा यसरी विकासको कार्य गर्नुभयो। त्यस पश्चात आज फेरि हामी वार्ड 15 को लागि चाहिँ भालु खोला र यो सेउती खोलाको पानी हामी कसैलाई पनि दुःख नदिकन, कसैलाई हामीले के अरे पिरमार्का नगरिकन, मूल नकटाइकन पानी लाने योजना हामीले गऱ्यौँ। यसमा सर्वप्रथम त के भन्न चाहन्छु भने सबै मिडियामा हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यहाँ गर्दैछौँ, तपाईँहरूले शेष सहयोग हामीलाई गर्नुहुन्छ भन्ने अपेक्षा राख्दछु। यसमा मेरो आशीर्वाद हो। अब यति भन्दै उहाँ हाम्रो दिदीबहिनीहरूलाई केही तपाईँहरूले सोध्नुहुन्छ र आजको उद्घाटन गर्ने उहाँ दिदीबहिनीहरू नै हुन् यो गिटीको लागि, केही भन्नुहुन्छ।
धन्यवाद। हजुरहरू कहाँबाट आउनुभयो?
धरान 15
15बाट।
कुन चोक धरान
हामी मिसन पथ स्विमिङ पुललाई
भीषण पथ
मिलेर आउनुभएको?
नौलो। हजुर हजुर
नौलो पथ
कामै गर्नु आउनुभएको के यसो
हजुर, कामै गर्नु आएको, हेर्नु कि काम गर्नु, कामै गर्नु आएको हामी।
हेर्नु पनि काम गर्नु
किन आउनु मन लाग्यो दिदी यहाँ हजुरहरूलाई?
पानीको आवश्यकता कति वर्ष भयो हामीले थेगेर बसेको, कसै कहिले पनि यो हाम्रो कुरो कसैमा लागेको थिएन। जनताले के अरे राजनीतिकारले कसै देख्नु भएको थिएन। उहाँ नयाँ हर्क साम्पाङले चाहिँ यति धेरै मूल्याङ्कन गरेर यो पानीको आवश्यकता ख्याल गरेर चाहिँ अहिले यो गर्नुभयो र हामी पनि जोड गर्न हामी आएको त्यसमा।
अझ यहाँबाट त वडा 15लाई नै लाने भनिसके पछाडि होइन?
हजुर, 15 लाने भन्नुहुन्छ। हामी त कस्तो दुःख थियो पानीको होइन, उहाँले यहाँ आउँदा गर्नु कुनै ठुलो कुरो केही छैन।
हजुर।
र सबै देश विदेश नेपाली सबै भारत जता भारतसहित मिलेर यतिसम्म गर्दाखेरि मलाई धेरै खुसी लागेको छ। किनभने यस्तो समस्या बुझ्ने मान्छे विश्व रहेछ, दया धर्म भएको विश्व रहेछ मान्छेहरू। तर कसै नेताले ख्याल नगरिदिएपछि होइन होइन, उहाँले त चाल्नुभयो।
धेरैमा एक रहेछ चाहिँ भन्नु न, धेरैमा एक रहेछ। म 7 महिनासम्म खपेर बसेको पानीको दुःख भन्नु,
म त 7 महिना मेरा गाउँमा पानी नआएको, 7 महिनासम्म मङ्सिरदेखि झर्दैन हाम्रोमा पानी।
अन्त
र पनि अब कसले कुरा गर्ने कता गर्ने, मलाई त 5-7 वर्ष अगाडिदेखि नै थाहा थियो।
पानी झर्दैन। पानीको बिल कति आउँछ अरे दिदी? 4000। पानी त झर्दैन।
आउँछ के गर्नु र, बोक्नै पऱ्यो बेहोर्नै पऱ्यो।
भनेपछि मेयर साहब नयाँ हर्क साम्पाङज्यू आएर चाहिँ तपाईँहरूलाई एउटा
हजुर, उहाँले ख्याल गर्नु दिनुभयो, यो धेरै कुरा गहिरो कुरा गरिदिनु भयो। यो चाहिँ धेरै धेरै खुसी लाग्यो हामीलाई। किनभने हाम्रो यस्तो मैले 6-7 वर्ष अगाडिदेखि नै जम्मै पानी जनसङ्ख्याको स्रोत बढ्ने घर प्रत्येक वर्षमा लाखौँ बन्ने होइन, तर पानीको स्रोतमा कसैको ध्यान गएन। र अगाडिका खै नेता हुँदा आउनुहुन्थ्यो, भोट माग्नु दिन्थ्यौँ होइन, र उहाँ कहाँ के गर्नुहुन्छ हामीले के थाहा हुँदैन। उहाँहरूको समय 5 वर्ष कसरी बित्यो, हाप र झ्यापमा बित्यो न केमा बित्यो थाहा हुँदैन थियो क्या, त्यो चाहिँ हामीलाई थाहा भएन। तर अहिलेको यहाँ हर्क साम्पाङजीले चाहिँ यस्तो गर्नुभयो, धेरै खुसी लाग्यो, धेरै खुसी, धेरै
खुसी हुनुभयो।
हजुर। अनि तपाईँहरू पहिलो हो, अरूलाई के सन्देश दिन चाहनुहुन्छ धरान 15 वडावासी?
होइन, सबै आउनुपर्छ, किनभने हामीले नै गर्ने हो, हामीले नै खाने हो, अर्काको बाटो हेरेर हुँदैन। किनभने अर्को नेतालाई अगाडि ख्याल गर्दैन, कुनै यसो कुनै देखाइदिनु भएन, विकासको बाटो देखाइदिनु भएन। हर्क साम्पाङले देखाउनु भयो, हामीले साथ दिनुपर्छ, एकदम सबै लाग्नुपर्छ, जुट्नुपर्छ। र देश विदेश बस्नेले त खानुभएको छैन नि, र पनि कति दुःख गरेर हामीले यहाँ कति पठाउनु भएको छ नि त, सहयोग गरिराख्नु भएको छ नि।
सहयोग गरिराख्नु
अनि उहाँहरूको त त्यस्तो मन छ भने हामी खानेपानी त्यहीँ खाइराख्ने, दिनरात प्याक प्याक भएर बस्ने मान्छे त्यहाँ नखटे चाहिँ को आउँछ त खट्नु?
सही कुरा।
एकदम खट्नै पर्छ, आउनै पर्छ, गर्नै पर्छ जस्तो लाग्छ मलाई सबै।
फेरि पनि आउनुहुन्छ दिदी?
आउँछु म, खुरु खुरु आउँछु, अर्कोमा पनि आएको पहिला।
यता हजुरहरूको चाहिँ
स्वास्थ्य पनि बनिन्छ नि त।
सस्तो पनि बनिन्छ, प्रेसर हाई भएर दुनियाँ समस्या भोगेर बस्नुभन्दा त
हजुरहरूको पनि केही कुरा छ?
होइन, सबैजना अब आउनुपर्छ, गर्नुपर्छ, 15को जम्मै भेला भएर आउनुपर्छ, गर्नुपर्छ भन्ने हो हाम्रो।
गरेकै राम्रो। सबैले गर्नै पर्छ, गर्नै पर्छ। किनभने होइन त योभन्दा अगाडि कसैले ख्याल गरिदिएन, वास्ता गरिदिनु भएन। अब अहिले नयाँ नेताले चाहिँ गरिदिनु भयो।
सबैजना सहयोग सघाउन आउनु पर्यो।
हजुर, सहयोगको लागि आउँछौँ।
तन मन धन दुनियाँले धन त पेला चाहिँ हामी त यसो जन आउनु त सकिन्छ नि।
सानो नानीहरू पनि हो। नमस्ते नमस्ते।
नमस्ते।
सानो बच्चा दुईजना पनि आउनु भएको छ यहाँनिर। र दर्शकबिन, यसरी दिदीबहिनीहरूले अब काम पनि सुरुवात गरिसक्नुभयो। लगभग अब अहिले मध्याह्न 12:30 जस्तो बजिसकेको छ। अहिले 12:30 1 बजेको छ दर्शकबिन। र अब महिला दिदीबहिनीहरू जो पहिलो समूह यहाँ आइपुग्नु भएको थियो उहाँहरूले यसरी गिटी ढुङ्गा सङ्कलन गर्ने काम पनि सुरु गरिसक्नु भएको छ। उहाँहरू वडा नम्बर 15पट्टि आउनुभएको रहेछ र हामी अब काम गर्छौँ, हाम्रै लागि हो भनेर हामी आएको हो भनेर भन्नुभएको छ उहाँहरूले।
विशेष गरी यताको ल्याउनु, यता छ मसिनो ढुङ्गा, यता यहाँ हेर्नु त, यताको भेला गर्दै राख्ने ल। यो ऊ त दाजुले गर्दैछ नि गिटी, त्यहाँको चाहिँ ट्याङ्की खन्ने हो कि त्यहाँको उठाएर यहाँ घोप्ट्याइदिनुहोस् ल, यहाँ हालेर ल। अर्को ढोको त्यहाँ छ।
हाम्रो हिलटेक यहाँनिर ढुङ्गै बनाउनु पर्ने। ए ल, एकदम हजुर हजुर, आजदेखि काम सुरु हो।
के छ अब आजदेखि काम सुरु भयो यहाँ पनि होइन?
अब यहाँ अब पाइप जोड्ने कामहरू भइरहेछ। अब यहाँ हिलटेक बनाउने भनेको अब ठुलो कङ्क्रिटवाला नै हो, कङ्क्रिटवाला नै बन्ने भयो त्यस्तै।
ठुलो ट्याङ्की नै बन्ने भयो। एकदम के छ अब हिजो अलिअलि केही समस्या जस्तो देखिएको थियो तर सौहार्दपूर्ण रूपमा मिल्यो होइन, त्यो पनि एउटा राम्रै भयो।
हजुर, समाधान भयो। हजुर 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 हजुर, उहाँहरू पनि अब सहमतिमा आउनुभयो होइन, तर उहाँहरू पनि श्रमदानमा आउँछु चाहिँ भन्नुभएको छ, तर खै अहिलेसम्म आइपुग्नु भएको छैन। आउनुहुन्छ होला, आशा गरौँ।
सानो मसिनो पाल्ला भाइ, के अरे सानो मसिनो सबै
अनि यो अब नयाँ चाहिँ प्रोजेक्ट सुरु हुन कतिको उत्साही हुनुहुन्छ?
एकदम एकदम। अब यो चाहिँ अब यता हाम्रो 15 नम्बरको लागि भनेर हामी गरिरहेछौँ। यो 15 नम्बर पनि एकदम पानीको लागि चाहिँ काकाकुल क्षेत्र हो क्या। अब एकदमै अब त्यहाँको मान्छेले पानी खान पाउनुहुन्छ भनेपछि चाहिँ एकदम उत्साही छौँ हामी होइन, खुसी छौँ।
तपाईँ पनि 15 नै हो।
हजुर हजुर, 15।
अब त्यत्रो उता 11 17को लागि, 13तिरको लागि, 10को लागि होइन, पकुवा निशानीतिर जानुभएको थियो, अहिले आफ्नै वडाको लागि,
हजुर हजुर, एकदम। हजुर हजुर
त्यसले गर्दा झन् उत्साही हुनुहुन्छ।
हजुर, एकदम एकदम। हस्।
र दर्शकबिन, यो पाइप यसरी जोड्दै अहिले भालु खोलातर्फ सुरु भएको छ। यहाँ ढुङ्गा गिटीहरू, मसिनो ढुङ्गा गिटीहरू यसरी दिदीबहिनीहरू जो आउनुभएको थियो श्रमदानमा उहाँहरूले ढुङ्गा यसरी डोकोमा पनि बोक्न थालिसक्नु भएको छ। र दर्शकबिन, अब यो पाइप चाहिँ एउटा पाइप माथि जान्छ जुन सेउती खोला जहाँबाट उपभोक्ताहरूको अब मुहान छैन, त्योभन्दा केही तलबाट एउटा पाइपबाट पानी कलेक्सन गरेर यहाँनिर ल्याइन्छ। यहाँनिर एउटा ठुलो केही इन्टेक बन्छ, निर्माण हुन्छ। र त्यसै गरी भालु खोला यहीँ मासतिरको यो भालु खोलाबाट पनि पानी यहाँनिर कलेक्सन गरिनेछ र यहाँबाट यो निर्माण गरेको ट्याङ्कीबाट पाइप मार्फतबाट पानी तल जहाँ काठे पुल थियो, अहिले त त्यहाँ काठे पुल छैन, त्यहाँनिर एउटा ठुलो कलेक्सन रिजर्भ ट्याङ्की बनाइएको हुनेछ र त्यो ट्याङ्कीमा यहाँबाट यो दुईवटा पाइपबाट कलेक्सन गरेको पानी यो यहाँको इन्टेकबाट त्यहाँसम्म लगिनेछ पाइप मार्फतबाट र त्यहाँबाट वडा नम्बर 15 को विभिन्न क्षेत्रमा वितरण गर्ने भनेर हामीलाई राजु पोखरेल सरले जानकारी दिनुभएको छ। त्यही बमोजिम भालु खोलाको प्रोजेक्ट अहिले अब सुरुवात भइसकेको छ। दर्शकबिन, म तपाईँहरूलाई यो भालु खोला र सेउती खोला मिसिएको दोभान देखाउँदैछु। हामी ठ्याक्कै दोभानमा छौँ दर्शकबिन। यो चाहिँ यो खोला चाहिँ भालु खोला हो, जुन भालु खोला यसरी यो उत्तर क्षेत्र, यो ठुलो ढुङ्गा भएको मासतिरको क्षेत्रबाट यसरी बगेर आएको छ। सङ्लो पानी छ दर्शकबिन। धरानमा भएको खानेपानीको जति पनि स्रोतहरू छ त्यो मध्ये उत्कृष्ट एउटा खर्दु हो र अर्को यो भालु खोला हो। र यो पानी यसरी गएर यहाँ तल सेउतीसँग मिसिन्छ। यो दोभान हो ठ्याक्कै दर्शकबिन। यसरी यो चाहिँ फेरि सेउती खोला हो दर्शक। यो उत्तर पूर्वी उत्तर क्षेत्रबाट आएको छ यताबाट। यो चाहिँ शिवजट्टा यता पर्छ। यो माथि शिवजट्टा हुँदै आएको पानी यसरी यो आएर सेउती हुँदै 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 यहाँनिर आएर मिसिन्छ यो भालु खोलामा दर्शकबिन। र यही ठ्याक्कै दोभानमा अहिले श्रमदान अथवा को कार्य पनि सुरु भइसकेको छ। भालु खोलाको पानी लैजानको निम्ति वडा नम्बर 15 क्षेत्रले वितरण गर्नको निम्ति यो प्रोजेक्ट अथवा यो खानेपानी योजनाको कार्य सुरु भइसकेको छ। र यहाँ यो पाइप जोड्ने काममा निरन्तर पक्वादेखि सर्दो खर्दो निशाने हुँदै स्वस्तिका चोकसम्मको पाइप जोड्ने कार्यमा निरन्तर खटिने यहाँनिर चाहिँ प्राविधिक यो भाइहरू हुनुहुन्छ। भाइ, अब केही दिन दसैँ पछाडिको यो काम सुरु भयो होइन?
हजुर दाजु, अब चल्दैछ, अब गर्दैछौँ। अब अलिकति रेस्ट पनि भयो पुरानो कामबाट थाकेर, अब चाहिँ नयाँ जोस र जाँगरले फेरि अब लागि परेका छौँ। अब तीव्र गतिमा काम सुरु हुँदैछ, चल्दैछ दाजु।
कतिको उत्साहित हुनुहुन्छ अथवा कति यो काम गर्ने?
होइन, अब बिचमा चाहिँ अलिकति काम गर्दा गर्दा चाहिँ गाह्रो भयो, दसैँको बिदा पनि भयो, रेस्ट भयो शरीरलाई। अब चाहिँ सबैजना अब सम्पूर्ण साथीभाइ मिलेर चाहिँ अब एकदम फेरि नयाँ उत्साह र उमङ्ग लिएर अब नयाँ साइड नयाँ ठाउँमा चाहिँ काम गर्न पाउँदा चाहिँ अब जे खुसी नै भइरहेछौँ। राम्रो छ एकदम, एकदम काम चलिरहेछ, मजा भइरहेछ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो यहाँनिर प्राविधिक जो निरन्तर तपाईँहरूलाई योभन्दा अगाडि स्वस्तिका चोकको हामीले भिडियो पनि देखाएका थियौँ, रिपोर्टिङ गरेका थियौँ। उहाँहरू खाजाको मात्रै खाजाको भरमा पनि काम गर्नुभएको थियो। दिनभरि बिहानदेखि नै निरन्तर खट्नुभएको थियो। उहाँहरू जस्ता चाहिँ व्यक्तिहरूको कारणले स्वस्तिका चोकसम्म 10 इन्चे पाइपको पानी ल्याएर अहिले वडा नम्बर 9, 10, 18 लगायत 11 क्षेत्रमा 24 घन्टा जस्तो पानी अहिले वितरण भइरहेको छ दर्शकबिन। यो एकदमै खुसीको खबर पनि हो त्यो। र अहिले तिनै भाइहरू फेरि यहाँनिर चाहिँ पाइप जोड्ने काममा लागिसक्नु भएको छ। र दर्शकबिन, अझै यहाँ पाइप बोकेर निरन्तर मानिसहरू आइराख्नु भएको छ। यो सेउती भालु खोला दोभानमा म तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यो भालु खोला तर्दै हुनुहुन्छ एकजना दाइले। भालु खोलातर्फको पानी यहाँ सेउतीको पानी पनि मिसिएको छ। दाजु नमस्कार। थुप्रै थुप्रै धरानेहरू तल पाइप बोकेर आइरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो भालु खोला सेउती खोला दोभानमा नयाँ खानेपानी योजना सुरु भएको छ वडा नम्बर 15 लाई लक्षित गरेर र श्रमदानमा थुप्रैजना आउँदै हुनुहुन्छ। महिला दिदीबहिनीहरू पनि सहभागी भइसक्नु भएको छ। युवाहरू, वृद्धहरू पनि हुनुहुन्छ यहाँनिर। यो स्थानसम्म गाडी आउन नसक्ने भएको हुनाले, ट्र्याक्टर आउन नसक्ने भएको हुनाले तल जुन अघि डोजर लगाउँदै गरेको दृश्य तपाईँहरूलाई देखायौँ, त्यो ठाउँबाट चाहिँ पाइप बोकेरै लगभग 15 मिनट जति हिँड्नुपर्छ दर्शकबिन। त्यतिको दूरीमा यो पाइप यसरी बोकेरै ल्याउनु पर्ने हुन्छ। र यहाँ युवाहरूले यसरी पाइप बोकेर ल्याउँदै गर्नुभएको छ दर्शकबिन, यो भालु खोलासम्म। यसरी युवा वृद्ध सबैजना श्रमदानमा आउनुभएको छ यो नयाँ भालु खोलाबाट योजना कार्यान्वयन गर्न पानी लैजानको निम्ति।
सुरुवात पनि गरियो।
दाजु हजुर कहाँबाट आउनुभयो?
म यहीँ छबटेबाट हो, 4 नम्बरबाट।
ए वडा नम्बर 4बाट हजुर।
उहीँ हो, यहीँ मेरो त घर।
यहाँ पारिपट्टि?
हजुर, यही माथि थुम्का हो, नरिवल गाछी यतापट्टि घर।
हजुर हजुर। ए अनि यहाँ यस्तो काम हुँदैछ भनेर कसरी थाहा पाउनुभयो?
तरिका अहिले सामाजिक सञ्जालले हेरिहालिन्छ नि हजुर।
हजुर
म त जहिले पनि हेरिरहेको हुन्छु।
हजुर
हर्क साम्पाङजीले काम गर्नु थाल्नु भएपछि चाहिँ एकदम फलो गरिरहेको छु।
हजुर। कस्तो लागिरहेछ उहाँको कामहरू?
होइन, उहाँको काम एकदम राम्रो छ, त्यस्तै व्यक्ति चाहिने हो।
हजुर।
अलिकति सरसँग हर्क सरले कोही कोही बेला अलिक बेसी बोलिहाल्नुहुन्छ, त्यो चाहिँ नबोल्दा हुन्थ्यो।
त्यो चाहिँ सबैकै गुनासो छ उहाँप्रति।
मेरो पनि त्यो गुनासो, अब झोले सोले के के भन्नुहुन्छ, त्यो चाहिँ नभनिदिनु भए एकदमै राम्रो हुन्थ्यो।
हजुर हजुर।
मान्छे व्यक्तिले काम गर्ने हो, कामले चिनिन्छ क्या। तर अब काम गर्दै गर्दाखेरि उहाँलाई हुन त अब त्यस्तो बोल्नु बाध्य पनि हुन्छ होला कहिलेकाहीँ।
कहिलेकाहीँ घेराबन्दीमा पर्नुहुन्छ, कहिलेकाहीँ सबै मिलेर एक्लो बनाउलान् होइन, ती कुराहरूको अभिव्यक्ति त्यो आउन पनि सक्छ।
त्यही हो हजुर। एकदम उहाँको भिजन राम्रो छ र उहाँ जस्तो व्यक्ति चाहिँ केन्द्रमा हुनुपर्ने हो, केन्द्र स्तरमा।
हजुर
र उहाँले अलिकति छिटो बोलिहाल्नुहुन्छ, त्यो चाहिँ सम्हाल्नु भयो भनेदेखि राम्रो हुन्छ।
हजुर।
उहाँलाई चाहिँ हामी एकदमै सम्मान गर्छौँ।
अब हजुर त 4 नम्बर वडाकै पर्नु भएछ होइन, तपाईँकोतिरको चाहिँ खानेपानीको स्थिति के छ?
हजुर, हाम्रो ठिकै छ। हाम्रो त अब विगतमा 54 सालदेखिको योजना थियो, अनि त्यो योजना मार्फत हामीले पानी ल्याएर खाइरहेको छौँ।
हजुर हजुर
यही माथिबाट हो, मारखोलाबाट।
हजुर। ल यहाँ दिदीबहिनीहरूले पनि यसरी पाइप बोकेर आउँदै हुनुहुन्छ।
आज उद्घाटन गरेको भए हामीले अलि छिटो हिँड्नु न बहिनी पछाडि।
हजुर। उहाँहरूले अघि यहाँ ढुङ्गा गिटी पनि डोकोमा पनि बोक्नु भएको थियो, अहिले पाइपलाई पनि यसरी बोकेर ल्याउँदै हुनुहुन्छ यहाँनिर। र दर्शकबिन यो पाइप जोड्दै जोड्दै गरेको पाइप अहिले यसरी निकै लामै पो जोडिसकिएको छ। यहाँ यता तलसम्मै जोड्दै गरेको पाइप आइपुगेको छ। यो पाइप अब तल काठेपुलसम्म पुर्याउने लक्ष्य हो दर्शकबिन। हेरौँ अब कति दिन लाग्छ यहाँबाट।
त्यहाँभन्दा अन्त त पहिरो जाँदैन, यतिमा मात्रै जाने हो होइन।
जाँदैन।
त्यसको लागि कुनै उपाय गर्नुपर्छ।
अनि यही कुरालाई चाहिँ संरक्षण गऱ्यौँ भने नि हाम्रो चाहिँ हुन्छ।
यहाँबाट उता लगेर ल्याउँदाखेरि त ज्यादै खर्चिलो पनि हुन्छ होइन, अब ट्रस नै दिनुपर्छ। त्यो भएकोले यहीँ हामी टुचन बाँधेर कुनै उपायले गर्नुपर्छ।
यो मेरो भन्ने कुरा चाहिँ यो तल फलामको छ, पुल छ होइन, त्यो पुल छ, यहाँदेखि लगेर त्यो पुलसम्म ठोकाएर त्यहाँ गऱ्यौँ भने त यहाँबाट संरक्षण हुन्छ भन्ने कुरा हो।
त्यो विषयमा पनि छलफल गरौँला। तपाईँले राम्रै कुरो उठाउनुभयो होइन, के गर्न सकिन्छ
हजुर, यो राम्रो कुरो हो कि हाम्रो पाइप बचाओस्, डबल खर्च नहोस् भन्ने मेरो चाहिँ कुरा
होइन। पाइप त अन्त अरू पनि गएको छ होइन, तर उहाँहरूको अलि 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 लथालिङ्गे पाराले छ।
लगेछ, उनीहरूको लगोस्।
हामीले लाँदाखेरि चाहिँ टुचनले बाँधेर माथि चाहिँ त्यो के अरे रडहरू गाडेर लान सकिन्छ।
कस्तो छ भने नि यो माथिको यो फ्यालक फ्यालक झरिरहन्छ कि, यो एउटा ढुङ्गा छ त्यसले मात्रै, नत्र भने।
नि यो झरेको झरेको यो कति पाइप खर्चालो बनाएको छ भने नि यो 14को तपाईँको यो छलफल गर्नुभयो भने नि यो कुरो स्पष्ट हुन्छ कि।
ठिक छ, हजुरले भन्नुभयो, यो विषयमा छलफल गरौँला प्राविधिक साथीहरूसँग पनि बसेर, किनभने ल्याउन हामीलाई केही समस्या छैन।
हजुर
इन्टेकबाट त्यो लाने पाइपको तपाईँले कुरो गर्नुभयो होइन, इन्टेक त हाम्रो यहीँ बस्छ, अनि यहाँ पछि लाने पाइपमा त्यो विषयमा सल्लाह गरौँला।
हजुर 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 हो, त्यसो गरियो भने नि पाइप पनि बचाउ भयो, यो पहिरोहरूले पनि हान्न सकेन भन्ने कुरो यो हो।
नभए।